विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। नेपालमा आज थप एकजनामा कोरोना भाइरसबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बाँकेको नरैनापुर गाउँपालिका स्थित क्वारेन्टाइनमा बसेका 25 वर्षीय पुरुषको गैराती स्वास्थ्यमा समस्या भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ।
बाँकेको नरैनापुर 5 बाँकेका 25 वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो, वैशाख 30 गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ। गएराती स्वास्थ्यमा समस्या भयो, ज्वरो, झाडापखाला लगायतका समस्याहरू र आज बिहान 6:40 उहाँको निधन भएको छ क्वारेन्टाइनमा र उहाँको स्वाब लिइएको थियो। उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ।
गत वैशाख 30मा भारतको मुम्बईबाट आएर क्वारेन्टाइनमा रहेका युवकको बिहान 6:40मा मृत्यु भएको प्रवक्ता देवकोटाले बताउनुभयो। यसअघि सिन्धुपाल्चोक निवासी 29 वर्षीय महिलाको कोरोनाका कारण मृत्यु भएको थियो। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 2 पुगेको छ। भारतले नेपाल सरकारलाई 30,000 थान PCR किट प्रदान गरेको छ। नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई 30,000 थान किट आइतबार स्वास्थ्य मन्त्रालयमा हस्तान्तरण गर्नुभयो। त्यस अवसरमा संक्षिप्त मन्तव्य व्यक्त गर्दै राजदूत क्वात्राले भारत सरकार र त्यहाँका जनताबाट उपहार स्वरूप उपलब्ध गराएका किटले थोरै भए पनि नेपालका स्वास्थ्यकर्मीलाई PCR परीक्षण गर्न सघाउने बताउनुभयो। मन्त्री ढकालले जनस्वास्थ्यको विषम समस्याका बेला भारतले PCR किट प्रदान गरेकामा कृतज्ञता व्यक्त गर्नुभयो। कोभिड-19ले निम्त्याएको साझा चुनौतीको सामना गर्न यसअघि पनि भारतले 23 टन औषधि प्रदान गरेको थियो। सार्क सदस्य मुलुकका हैसियतले भारतका प्रधानमन्त्रीले गत चैतमा भिडियो कन्फरेन्स मार्फत सदस्य राष्ट्रलाई महामारी विरुद्ध सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। रूपन्देहीको सदरमुकाम स्थित कोरोना विशेष भीम अस्पताल कोरोना संक्रमित बिरामीले भरिएका छन्। प्रदेश नम्बर 5 सरकारले कोरोना विशेष अस्पतालका रूपमा स्थापना गरेको 27 शैय्याको सो अस्पतालमा अहिले संक्रमितले भरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट नवीन दर्नालले जानकारी दिनुभयो। कुल 27 शैय्या रहेको अस्पतालमा 5 आईसीयू र 3 भेन्टिलेटर शैय्या रहेको छ भने बाँकी साधारण शैय्यामा 21 बिरामी राखिएको अस्पतालको सूचना शाखाले जनाएको छ। आईसीयू र भेन्टिलेटरमा सामान्य अवस्थामा रहेका बिरामी राख्न नमिल्ने भएकाले थप शैय्याको आवश्यकता देखिएको छ। अस्पतालमा कपिलवस्तुका 5, नवलपरासीका 1, रूपन्देहीका 14 र भारतका 1 गरी कुल 21 छन्। तीमध्ये 3 महिला र 18 पुरुष रहेका छन्। 4 वर्षदेखि 50 वर्षसम्मका कोरोना संक्रमित अहिले अस्पतालमा भर्ना भएको अस्पतालका प्रवक्ता गोपाल उपाध्यायले बताउनुभयो। सबै बिरामी PCR परीक्षणमा पोजिटिभ देखिएका हुन्। सबैको अवस्था सामान्य रहेको प्रवक्ता उपाध्यायले बताउनुभयो। संक्रमित सबै भारतबाट लुकी छिपी नेपाल आएका हुन्। अस्पतालको आइसोलेसन शैय्या भरिएपछि आपतकालीन अवस्थामा आएका थप संक्रमित राख्ने ठाउँ नभएको अस्पतालले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले प्रतिपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रमको आलोचना गर्दा यथार्थमा उभिएर छलफल गरी निष्कर्षमा पुग्दा राम्रो हुने धारणा व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उपनेता नेम्वाङले नीति तथा कार्यक्रम कोरोना केन्द्रित र वर्तमान समस्यालाई सम्बोधन गर्नमा नै केन्द्रित रहेको स्पष्ट पार्नुभयो। कोरोनाको प्रभावलाई सम्बोधन गर्ने गरी सरकारले काम गरिरहेको बताउँदै उपनेता नेम्वाङले विगतका सन्दर्भलाई पनि समेटेर कतिपय कुराहरू नीतिमा समेटिएका कारण विस्तृत देखिएको हुन सक्ने जानकारी दिनुभयो। उपनेता नेम्वाङले भूकम्पले मुलुक क्षतविक्षत भएको बेला छिमेकीले नाकाबन्दी लगाएको, दुई छिमेकीले नेपाललाई नसोधी नेपालको भूमि अतिक्रमण भएको स्थान बारेमा गरेको सम्झौता विरुद्ध अघि बढ्ने दृढता व्यक्त गर्नुभयो।
चीनमा कोरोना भाइरसबाट थप 17 जना संक्रमित भएका छन्। कोरोना भाइरसबाट संक्रमित हुनेहरू थपिने क्रम नरोकिएपछि वुहानमा आम परीक्षणलाई अभियानका रूपमा सञ्चालन गरिएको छ। कोरोना भाइरसको उद्गम स्थल समेत मानिने वुहानमा केही समय यसको संक्रमण रोकिएको बताइए पनि अहिले फेरि दिन प्रतिदिन संक्रमित हुनेहरूको संख्या थपिँदै गएको छ। सरकारी अधिकारीहरूले अहिलेसम्म वुहानका मात्रै झण्डै 1 करोड 10 लाख मानिसमा कोरोना भाइरसको संक्रमण भए नभएको बारेमा स्वास्थ्य परीक्षण गरिएको छ। चिनिया राष्ट्रिय स्वास्थ्य आयोगले देशको जिलिन प्रान्तमा पनि शनिबार थप 5 जना संक्रमित भेटिएको जनाएको छ। उनीहरूमध्ये 3 जनालाई संक्रमण भएको स्थानीय आयोगले आइतबार उल्लेख गरेको छ। कोरोना भाइरसबाट संक्रमितहरूको संख्या बढ्दै जान थालेपछि जिलिन सहरमा यसै हप्तादेखि लकडाउन लागू गरिएको छ। शनिबार थपिएका सँगै चीनमा कोरोना भाइरसबाट संक्रमित भएकाहरूको कुल संख्या 82,947 पुगेको छ। स्वास्थ्य अधिकारीहरूका अनुसार कुल संक्रमित मध्ये अहिले पनि उपचाररत अवस्थामा 86 जना छन् भने अरू 78,227 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। चीनमा कोरोना भाइरसबाट संक्रमित भएर अहिलेसम्म 4,634 जनाको मृत्यु भएको छ। चीनमा गत डिसेम्बरको अन्तिम साता पहिलो पटक कोरोना भाइरसको संक्रमण देखिएको थियो। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।